प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरुको माझमा केही संक्षिप्तमा केही कुराहरू छोटकरीमा एउटा आशिषको रूपमा अनि अर्को चाहिँ जुन परमेश्वरले आफ्नो छोराछोरीलाई दिएको एउटा दान र वरदानले चाहिँ परमेश्वरलाई कसरी महिमा दिँदछ भन्ने कुरा विषयमा चाहिँ म अलिकति बोल्न मलाई मन लाग्यो। हामीलाई राम्रोसित थाहा छ, परमेश्वरले जब परमेश्वरले मानिसलाई उहाँको बोलावट अनुसारले आफ्नो जनहरूलाई बोलाउँछन् अनि त्यहाँ वरदानहरू पनि दिएको हुन्छ। अनि वरदानको साथसाथै परमेश्वरले त्यो वरदान अनुसार नै परमेश्वरले चलाउने कामहरू पनि गरेको हामी पाउँदछौँ। र अर्को कुरा चाहिँ भन्नुपर्दा चाहिँ परमेश्वरले दिएको त्यो वरदानलाई चाहिँ जुन व्यक्तिले चाहिँ पाउने व्यक्तिले त्यो व्यक्तिले चाहिँ इमान्दार साथ परमेश्वरको यदि सेवा गर्दै जान्छ भने चाहिँ वरदान चाहिँ अझै पनि के हुन्छ, थपिने कुराहरू अनि वरदानहरू खोल्ने कुराहरू, जहाँसम्म चाहिँ मेरो अनुभव पनि मलाई त्यो कुराहरू भएको कुरा हो। अनि कतिपल्ट चाहिँ हामी अन्य भाषाहरू बोल्दै जाँदाखेरि पनि अनि कतिचोटि त्यो एउटा अन्य भाषा एउटा मात्र बोल्दैन होइन, त्यो बोल्दै जाँदा धेरै थरीको भाषाहरू पनि त्यहाँ बोलेको हामी मानिसहरूको जीवनमा हामी सुन्छौँ। तर वरदान पनि त्यस्तै हो। परमेश्वरले दिएको वरदानलाई जब हामी इमान्दार साथ हामी चलाउँदै अनि हिँड्छौँ भने अनि त्यो वरदान चाहिँ अझै पनि प्रज्वलित, अझै बढ्दै जाने कुराहरू भन्दा अझै खोल्दै जाने कुराहरू चाहिँ परमेश्वरबाट चाहिँ हुँदछ भन्ने कुरा चाहिँ म परमेश्वरमा चाहिँ विश्वास गर्दछु प्रियहरू। र साथसाथै म तपाईँलाई यो पनि भन्न चाहन्छु, आज वरदानको कुराहरू गर्दै गर्दा मैले तपाईँलाई दुईवटा कुरा भन्न चाहेँ। एउटा चाहिँ वरदान चाहिँ परमेश्वरले दिएको वरदान यदि चलाउँदै जान्छ भने त्यो वरदान चाहिँ अझै बढ्दै जाने, खोल्दै जाने, थपिँदै जाने कुराहरू चाहिँ हुन्छ भने, दोस्रोमा चाहिँ परमेश्वरको वरदानहरू पाएको व्यक्तिहरूले चाहिँ यदि कुनै पनि कारणवश त्यो वरदान चाहिँ चलाउँदैनन् भने अथवा त्यो वरदान पाउने व्यक्तिले चाहिँ यदि क्षमादान हुँदैन भने त्यो व्यक्तिको वरदान चाहिँ फेरि के हुनेछ, खोसिनेछ प्रियहरू। आज म यो कुराहरू तपाईँलाई भन्न चाहेँ। र अर्को कुरा चाहिँ फेरि के भन्दाखेरि चाहिँ वरदान पाउने व्यक्तिहरूको जीवन चाहिँ जहिले पनि तपाईँलाई थाहा छ, बाइबलले पनि भन्छ हामीलाई फल लागेको हुन्छ भन्छ होइन। फल चाहिँ के हो भन्दाखेरि चाहिँ उसको जीवन जियाइबाट थाहा हुन्छ भन्छ। फल लागेपछि के हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ। रुखको फल चाहिँ जब रुखमा लागेको फल ढकमक्क हुन्छ त्यतिखेर चाहिँ रुख चाहिँ के हुन्छ, रुख चाहिँ एकदम लचक्क हुन्छ होइन। फलको कारणले गर्दा, फल गरौँ भएको कारणले गर्दा पनि झुक्ने कामहरू भएको हुन्छ। अनि परमेश्वरले दिएको जुन वरदान पनि त्यस्तै हो भन्छ। अनि त्यो वरदानले चाहिँ मानिसको जीवनमा चाहिँ के गर्न ल्याउँछ भन्दाखेरि चाहिँ एउटा नम्र स्वभावहरू होइन, उसको चरित्रहरू, उसको विचारहरू, उसले काम गर्ने कार्यहरू, शैलीहरू, विभिन्न फरकहरू चाहिँ के हुन्छ उसको वरदानबाट देखिन्छ भन्छ, उसको स्वभावबाट देखिन्छ भन्छ। हामीलाई यो कुरा बाइबलले पनि हामीलाई त्यही कुराहरू बताउँदछ प्रियहरू। अनि तपाईँ र मलाई पनि राम्रोसित थाहा छ। केही समय अगाडिको कुरा मैले तपाईँलाई धेरै व्यक्तिहरूमध्येमा चाहिँ मैले दुईजना व्यक्तिको विषयमा तपाईँलाई कुरा गर्न मन लाग्यो, तर नाउँ चाहिँ म लिँदिनँ गवाहीको रूपमा। मैले केही वर्ष अगाडि चाहिँ एउटा भाइलाई एकदम परमेश्वरले चलाएको थियो होइन। उसको जुन परमेश्वरलाई दिनुपर्ने एउटा चाहिँ महिमाको कुराहरूको, एउटा लगावको कुराहरू चाहिँ, एउटा सेवाको कुराहरू क्षेत्रमा चाहिँ जवान छोराछोरीहरूलाई एउटा डोराउने कामहरू होइन, अनि बोलाउने कामहरू, अनि वर्सिप गर्ने कामहरू, मिलाउने कामहरू धेरै त्यो गर्दै गर्दा मैले देखेको थिएँ मेरो यो आँखाले। अनि कति खुसी लाग्थ्यो, ओहो यो भाइलाई त परमेश्वरले खुब चलाएको रहेछ भन्ने कुरा त्यसो लाग्थ्यो क्या मलाई। अनि साँच्चै पनि हो, चलाइ पनि राखेको हो, काम पनि गरिरहेको, जहाँ गए पनि उसले साथीभाइलाई चाहिँ ल आऊ न है हामी यस्तो प्रोग्राम गरौँ भनेपछि आइहाल्ने, गरिहाल्ने है।
अनि त्यो वरदानहरू चल्दै गरेको त्यो क्रम थियो क्या। अनि मलाई पनि खुसी लाग्थ्यो, ओहो परमेश्वरले चलाएको व्यक्तिहरू चाहिँ एकदम एउटा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ झुक्ने काम हुँदो रहेछ, नम्र हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो भाइको जीवनबाट पनि अब मैले आफैले पनि देखेको, निहालेको। र केही समयपछि अनि एउटा कुरा यस्तो घटना भयो कि त्यो घटना चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनि उसले चाहिँ एउटा केटीलाई मन पराएको रहेछ होइन। अनि त्यो केटीलाई मन पराएको क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ धेरै लामोसम्म चाहिँ समयसम्म चाहिँ ती भाइ र बहिनीको चाहिँ एउटा चाहिँ शरीरको रिलेसन चाहिँ होइन कि एउटा भेटघाट कुराहरू हुने चाहिँ भइरहन्थ्यो। अनि लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो वर्षौँ बित्दै जाँदाखेरि चाहिँ केटीको परिवारले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब मेरो छोरीले चाहिँ तिमीसँग चाहिँ बिहा गर्दैन, मान्दैन, नगर्ने भनेर भन्नेछ भन्ने कुरा चाहिँ जब केटीको परिवारले त्यो भाइलाई भन्यो, अनि त्यो भाइ साँच्चै नै धेरै समयसम्म चाहिँ त्यो भाइ डिप्रेसन गएको जस्तो, अनि झैँझगडा भयो होइन, डिस्कसको एउटा झैँझगडा, किन मन पराएन, के कारण भयो, यो धेरै सोधखोज भयो परिवारमा। उनीहरू केटाले चाहिँ केटीको परिवारलाई किन किन भनेर चाहिँ एउटा सोधखोज हुँदै गर्दा चाहिँ अनि त्यहाँबाट चाहिँ केटीले पनि हो म नबस्ने तपाईँसँग, म बिहा नगर्ने भनेर भन्दै गर्दा अनि अन्तिममा चाहिँ एउटा कुरा के भयो भन्दाखेरि केटाले चाहिँ के गर्यो भन्दाखेरि केटाले चाहिँ सुसाइड गर्यो प्रियहरू। त्यो सुसाइड गरिसकेपछि तर ऊ मरेन, समयमा उपचार गर्यो। समयमा उपचार गरिसकेपछि ऊ निको पनि भयो। अनि समय बित्दै जाँदै गर्दा अनि त्यो बिचमा चाहिँ अझै पनि केटाको एउटा चाहिँ के थियो भन्दाखेरि आशा चाहिँ अझै पनि म उसलाई माया गर्छु भन्ने कुरा चाहिँ आशा थियो। तर प्रियहरू, अब एउटा कुरा यहाँ के हुन आयो भन्दाखेरि चाहिँ नि त्यो एउटा चाहिँ सम्बन्धले गर्दामा चाहिँ जुन परमेश्वरमा हुने महिमा छ नि, अब त्यो महिमा उसको जीवनबाट भएको थिएन प्रियहरू। र साथसाथै अर्को कुरा के घटना भयो भन्दाखेरि चाहिँ त्यो भाइले जुन कुराहरू गर्यो होइन, सुसाइड गर्यो, अनि सुसाइड गर्दाखेरि चाहिँ ऊ बाँच्यो। अनि त्यसपछि आएर ऊ बाँचिसकेपछि फेरि त्यो छोरीले पनि फेरि के गर्यो, त्यो छोरीले पनि सुसाइड गर्यो। तर ऊ पनि फेरि के हो, समयमा उपचार गरेको कारणले गर्दामा, परिवारले थाहा पाएको कारणले गर्दामा के गर्यो, समयमा उपचार गर्यो, त्यो छोरी पनि फेरि बाँच्यो। आज मैले यो दुई व्यक्तिहरूको कुरा जीवनमा हेर्दै गर्दा नि प्रियहरू, दुइटैलाई फेरि एकदम चलाएको है। फेरि मैले तपाईँलाई भन्न चाहेको, दुइटैलाई परमेश्वरले चलाएको। उनीहरूले वर्सिप गर्थ्यो, उनीहरूले जवान छोराछोरीहरूसँग, उनीहरूको साथीहरूसँग उनीहरूले बोलेको कुराहरू खान्थ्यो होइन, उनीहरूको जीवनशैलीहरू एकदम चल्दै थियो। तर समय बित्दै जाँदै गर्दा नि प्रियहरू, उनीहरू छुट्यो होइन। जब छुट्यो नि र उनीहरू आफ्नो बाटो लाग्यो। तर अब मैले ती दुई व्यक्तिलाई अझ पनि हेर्दैछु होइन, त्यो दुई व्यक्तिलाई हेर्दै गर्दा नि ती भाइकोबाट पनि परमेश्वरको महिमा म देख्दिनँ र ती छोरीको जीवनबाट पनि परमेश्वरको महिमा म देख्दिनँ। प्रियहरू, मैले तपाईँलाई यो किन भन्न चाहिरहेको भन्दाखेरि नि, कतिपल्ट चाहिँ मैले बाइबलमा पनि यसो हेर्दै गर्दा नि कोही व्यक्ति दुष्ट आत्माबाट चाहिँ छुटकारा भइसकेको अनि मृत्युबाट जीवित भइसकेको व्यक्तिहरू चाहिँ परमेश्वरको महिमाको कुराहरू मैले त्यति साह्रो देख्न पाएको छैन, देखेको पनि छुइनँ। इभन यति चाहिँ सुसमाचार सुनाउनु भनेको प्रभु यीशुले पनि अब भनेको हामी पाउँछौँ होइन, गेरासनको त्यो जुन बाटोमा यात्रामा जाँदै गर्दा त्यो ठाउँमा पुग्दै गर्दा भूत आत्माले सताएको थियो होइन, त्यहाँ फौजहरू थियो सुँगुरको, अनि फौजमा गएर जाने आज्ञा प्रभु यीशुले दिनुभयो। जब त्यो व्यक्ति छुटकारा भयो, त्यो व्यक्ति पनि प्रभु यीशु ख्रीष्टको सँगसँगै आउने इच्छा गर्दा गर्दा प्रभु यीशुले नआऊ, तिमी जाऊ आफ्नो ठाउँमा गएर तिमीले प्रभुको बारेमा भन भनेर त्यो भनेको पाउँछ। त्यसपछि हामी त्यसको अब अन्त्य अब भनौँ न उसको पछि हामीले कुरै सुन्न पाउँदैन। उसले सुनायो सुनाएन, हामी त्यो केही कुरा हामी त्यहाँ छैन। त्यहाँ धेरै बाइबलमा त्यस्तो कुराहरू छ। तर मैले आज यी दुई व्यक्तिको जीवनबाट हेर्दै गर्दा मैले तपाईँलाई भन्न चाहेको, विशेष जवान छोराछोरीहरू, यदि परमेश्वरले हामीलाई छोराछोरीहरूलाई यदि चलाउँछ भने परमेश्वरले, यदि हामीले कुनै पनि परमेश्वरको महिमा नहुने कामहरू चाहिँ हाम्रो जीवनबाट गर्छ भने नि प्रियहरू, त्यो व्यक्तिको जीवनबाट चाहिँ परमेश्वरको महिमा हुन नसक्दो रहेछ। मैले देखेको है यो दिनहरूमा उनीहरूको न ती छोरीको जीवनबाट परमेश्वरको महिमा भएको म देख्छु, न त्यो छोराको जीवनबाट। उनीहरू अब महिमै गर्न सक्दैन। हो, एकछिनको लागि उसले गिटार बजाउला, तर त्यो पहिलाको जस्तो एकदम एक्टिभ भएर चाहिँ गर्न नसक्ने रहेछ प्रियहरू। म छक्कै पर्छु किन होला जस्तो लाग्छ क्या। अनि मैले अस्ति हाम्रो ज्योति पास्टर बाबु उहाँले पनि के भनेको रहेछ भन्दाखेरि चाहिँ, रिसमा यदि सुसाइड कुनै व्यक्तिले एकदम झैँझगडा गर्छ भने वरदान, विशेष वरदान भएको व्यक्तिहरूलाई कुरा गर्दैछ है, विशेष वरदान हुने व्यक्तिहरूको बारेमा कुरा गरेको उहाँले चाहिँ, यदि वरदानले एकदम चलाएको व्यक्तिहरूको जीवनमा यदि झैँझगडा, यदि सुसाइड यदि गर्छ भने नि परमेश्वरको महिमा नहुँदो रहेछ प्रियहरू। त्यो वरदान चाहिँ परमेश्वरले खोसिँदो रहेछ प्रियहरू। आज जुन त्यो छोराको जीवनबाट मैले परमेश्वरको महिमा मैले देख्न सक्दिनँ, अनि न त्यो छोरीको जीवनमा परमेश्वरको महिमा म देख्छु, देख्दैन रहेछ प्रियहरू। त्यस कारणले मैले तपाईँलाई भन्न चाहिरहेको नि, विशेष जवान छोराछोरीहरू तपाईँहरूलाई म भन्न चाहिरहेको, आज धेरै हामीसँग परमेश्वरले तपाईँलाई दिएको वरदान होला, चलाएको पनि होला, तपाईँ चल्दै पनि होला, परमेश्वरको महिमा पनि गर्दै होला। म तपाईँलाई यो नै भन्न चाहन्छु, यदि तपाईँलाई परमेश्वरले चलाउँदैछ भने तपाईँ फल लागेको हुनुपर्छ। यदि कुनै व्यक्तिले तपाईँलाई हृदय दुखाउँदैछ भने नि, त्यो हृदय दुखाउँदै गर्दा तपाईँले बदला लिने काम, वाद विवादको काम नगर्नुहोस्। र तपाईँले कुनै पनि आफूलाई शरीरलाई हानि हुने, परमेश्वरलाई एकदम दुखित बनाउने कामहरू चाहिँ तपाईँले नगर्नुहोस्। यदि तपाईँले त्यो गर्नुहुन्छ भने नि, साँच्चै मैले तपाईँलाई रियल एकदम साँचो कुरा भनेको, तपाईँको वरदान चल्दैन, तपाईँको वरदान खोसिसकेको हुन्छ परमेश्वरले। किन भन्दाखेरि चाहिँ, किनभने यो आँखाले देखेको त्यो व्यक्तिहरूको जीवनबाट मैले अहिलेसम्म त्यो व्यक्तिहरूको जीवनमा कति उनीहरूले महिमा परमेश्वर गर्न खोज्छ सक्दैन। म आफै पनि छक्क पर्छु किन होला, उनीहरूले पश्चाताप गर्यो, उनीहरूले प्रार्थना गर्यो होइन, क्षमादान उनीहरूको भयो होला, आदान प्रदान अब होइन, विभिन्न किसिम परमेश्वरमा उपवास बस्यो होला, उनीहरूको भयो होला, तर पनि उनीहरूको वरदानहरू चल्न सकेको छैन प्रियहरू। म पनि छक्कै पर्छु। अनि यो कुरा देख्दै गर्दा चाहिँ यदि परमेश्वरलाई कुनै पनि ठेस लगाउने परमेश्वरको जनहरूले चाहिँ जुन वरदान पाएको विशेष चलाएको व्यक्तिहरूले चाहिँ उसको जीवनमा कुनै पनि कामहरू चाहिँ कार्यहरू चाहिँ उसको जीवनमा हानि हुने काम आफैलाई गर्छ भने नि परमेश्वरको महिमा नहुँदो रहेछ प्रियहरू। यो चाहिँ एकदम होसियार हुनुपर्ने। कतिचोटि आज धेरै जस्तो व्यक्तिहरूको जीवनमा जवान छोराछोरीहरू हो, आज मण्डलीमा धेरै व्यक्तिहरू छोराछोरीलाई चलाउँछ। किनभने प्रेरितको पुस्तकमा त हामीलाई मजाले भनेको छ 2 अध्यायमा 16, 17, 18 होइन, अबको दिनहरूमा जवान छोराछोरीहरूले चाहिँ अगमबानी बोल्नेछन् होइन, उनीहरू सपने दर्शीहरू हुनेछन्, बुढापाकाले तिनीहरूको अर्थहरू खोल्नेछन्। परमेश्वरले होइन अचम्मको कामहरू जवान छोराछोरीहरूमा चाहिँ परमेश्वरको एउटा चाहिँ भिजन राखिदिएको छ। र यो भिजन चाहिँ नचलोस् भनेर शैतानलाई राम्रोसित थाहा छ जवान छोराछोरीलाई चाहिँ कसरी प्रहार गर्नुपर्छ भनेर। जब प्रहार हुन्छ नि प्रियहरू, साँच्चै तपाईँले आफै आफैलाई पनि र तपाईँको पनि कोही साथीहरू होला, तपाईँको साथीहरूलाई चलाएको व्यक्तिहरू होला, आज त्यो व्यक्तिको जीवनबाट तपाईँले देख्दै गरेको होला महिमा हुन नसकेको पनि होला, तपाईँले देख्दै गरेको होला सायद। कति तपाईँको आसपासमा त्यो व्यक्तिलाई केही वर्ष अगाडि त तपाईँले एकदम चलाएको व्यक्ति, चलेको व्यक्ति, परमेश्वरले एकदम परमेश्वरको महिमा भएको त्यो व्यक्तिको जीवनबाट तपाईँले देख्दै थियो होला, र बिचमा उसको जीवनमा कुनै पनि अप्रिय घटना भयो होला, र त्यो घटनापछिको जीवनलाई अनि तपाईँले निहाली हेर्नुहोस्, उसको जीवनमा परमेश्वरको महिमा दिन नसक्दो हुँदो रहेछ प्रियहरू। यो चाहिँ किन भन्दाखेरि मेरो यो आँखाले पनि देखेको थिएँ भन्दाखेरि तपाईँले पनि यदि त्यस्तो व्यक्ति तपाईँको आसपासमा चलाएको व्यक्ति जो चाहिँ तपाईँ परमेश्वरको विरुद्धमा उठेको थियो, परमेश्वरलाई चोट पुर्याउने काम, परमेश्वरलाई हृदय दुखाउने काम उसको जीवनबाट कुनै पनि अप्रिय घटना उसको जीवनबाट उसले गरेको छ भने तपाईँले देख्नुहुन्छ उसको जीवनमा परमेश्वरको महिमा भएको हुँदैन रहेछ प्रियहरू। अब तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, के त्यसो भए परमेश्वरको महिमा हुँदैन, कि परमेश्वरले त्यो वरदान खोसेको हो र? मलाई यसो लाग्छ, अवश्य नै हो जस्तो लाग्छ। यदि वरदान भइदिएको भए चल्थ्यो, उसले सक्दै सक्दैन कुनै हालतमा पनि। हो, मैले भनिहालेँ नि, अब मैले सक्दै सक्दैन यही कुरा भन्दै गर्दा उसले एकछिनको लागि किन सक्दैन भनेर एकछिन गर्ला, तर जति उसको रफारमा हुनुपर्ने परमेश्वरलाई एकदम महिमा दिनुपर्ने त्यो हृदयदेखिको त्यो चाहिँ नआउँदो रहेछ प्रियहरू, नहुँदो रहेछ, उसले गर्न नसक्ने रहेछ प्रियहरू। त्यस कारणले जवान छोराछोरीहरूलाई म अहिले यो पनि भन्न चाहन्छु, कुनै पनि रिस आउँदै गर्दा कुनै पनि आवेशमा तपाईँलाई शरीरलाई हानि हुने र कुनै पनि वाद विवादको हात चलाउने काम चाहिँ नगर्नुहोस्। यदि तपाईँले त्यो गर्नुहुन्छ भने नि तपाईँको वरदान चाहिँ अब हराइसकेको हुन्छ अथवा परमेश्वरले लिइसकेको हुँदो रहेछ। र आज मैले त्यो भाइ बहिनीको जीवनबाट हेर्छु, साँच्चै नै कहिले पनि मैले उनीहरूको जीवनमा महिमा देखिनँ। मैले उनीहरू आफ्नो आफ्नो बाटो लागिसकेको छ प्रियहरू, र अझै पनि मेरो आँखाको सामने छ, तर पनि उनीहरूको जीवनमा महिमा हुन सकेको छैन। जति उनीहरूले कोसिस गर, कुनै पनि उनीहरूको कतिपल्ट चाहिँ उनीहरूको चाहिँ परमेश्वर हुने महिमा काम भएको छैन भने उनीहरूको कतिपल्ट चाहिँ इच्छाएको कामहरू पनि कतिपल्ट हुन नसकेको छ प्रियहरू। तर म तपाईँलाई आज यो भन्न चाहन्छु प्रियहरू, तपाईँलाई परमेश्वरले दिएको वरदान तपाईँले चलाउँदै हुनुहुन्छ प्रियहरू। म यो नै भन्न चाहन्छु, कुनै व्यक्तिले तपाईँलाई आरेस डाहा गरेको होला होइन, तपाईँले वर्सिप गर्दै गर्दा तपाईँलाई एकदम तपाईँलाई आरएसए गरिरहेको होला, कसैले तपाईँको विषयमा लिएर कुरा काटिरहेको होला होइन, तपाईँले सुन्दै होला कसैबाट तपाईँले होइन तपाईँको बारेमा कसैले तपाईँको बारेमा कसले के के भनेको कुरा तपाईँले सुन्दै होला। तर म तपाईँलाई यो नै भन्न चाहन्छु, प्रतिकारमा तपाईँ नउत्रिनुहोस्, झैझगडा र वाद विवादमा नउत्रिनुहोस्। तपाईँले परमेश्वरमै राख्नुहोस्, प्रार्थना गर्नुहोस् तपाईँले। र तिमीले मलाई यस्तो भनेको हो यस्तो भनेर त्यो रिस पनि नगर्नुहोस्, परमेश्वरलाई नै धन्यवाद दिइराख्नुहोस्। यदि तपाईँले रिस गरिराख्नुहुन्छ भने नि परमेश्वरको महिमा पनि हुँदैन। साँच्चै तपाईँलाई परमेश्वरले चलाएको हो भने तपाईँको जीवन चाहिँ हर दिन हर समय होइन, हामीलाई भजन सङ्ग्रह वचनले हामीलाई सिकाउँछ नि होइन, त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सधैँभरि खोलाको किनारामा रहेको बोट चाहिँ कस्तो हुँदो रहेछ, पानीको कारणले जहिले पनि हरियाली भइरहन्छ र साथसाथै फल लाग्ने पनि हुन्छ भन्छ होइन। त्यो कारणले हामीलाई चाहिँ भजन सङ्ग्रहले हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ खोलाको किनारामा रहेको बोट चाहिँ हरियाली जहिले पनि पात भइरहन्छ त्यहाँ भन्छ। अनि त्यो हरियाली भएको कारणले गर्दामा त्यो फल पनि दिने, यदि बोट हो भने फल दिइराख्छ भन्छ, त्यो कहिले पनि ओइलाउँदैन भन्छ। त्यस कारणले हाम्रो जीवनबाट पनि र तपाईँको जीवनबाट पनि विशेष तपाईँलाई परमेश्वरले चलाएको व्यक्तिहरूलाई म यो नै भन्न चाहन्छु, तपाईँले परमेश्वरले दिएको वरदानलाई कदर गरिकन परमेश्वरको डरमा बस्नुहोस् र कुनै पनि तपाईँलाई चाहिँ झैँ झगडा कुनै पनि वाद विवादको कुराहरू आउँदैछ भने प्रियहरू, म तपाईँलाई यति नै भन्न चाहन्छु, कोठामा बस्नुहोस्, ढोका थुन्नुहोस्, थुनेर तपाईँले प्रार्थना गर्नुहोस्। बरु कराउनु छ भने पनि ढोकामा तपाईँ ढोका थुनेर तपाईँले प्रार्थना गर्नुहोस्, अनि कराउनु छ भने पनि तपाईँले कराउनुहोस्, तर त्यो व्यक्तिको घरमा गएर त्यो व्यक्तिलाई तपाईँले कुनै पनि तपाईँले जवाब दिने कुराहरू, वाद विवाद हुने ल्याउने कामहरू तपाईँले नगर्नुहोस् प्रियहरू। मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ, यदि तपाईँले त्यो गर्नुहुन्छ नि, साँच्चै नै मैले त्यो दिनदेखि तपाईँको वरदान चाहिँ अब चल्छ भन्ने चाहिँ आशा नगर्नुहोस्। यो एकदम पक्का हो। किन भन्दाखेरि आज धेरै जवान छोराछोरीहरूको जीवन वरदानहरू परमेश्वरले खनाइएको छ। कति व्यक्तिहरूले त्यो वरदानहरूलाई एकदम ठिक तरिकाले चलाउन नजानेको कारण पनि छ। किन भन्दाखेरि एक अर्काले त्यसले भन्दा मैले गर्न सक्छ, मैले त्यसले भन्दा पनि मैले गाउन सक्छु, बजाउन सक्छु, त्योभन्दा पनि मैले राम्रो गर्न सक्छु, अनि एक अर्कामा त्यो घमण्डको कुराहरू। यदि साँच्चै नै वरदान अनुसारको फल लाग्ने हो भने चाहिँ हाम्रो जीवनबाट चाहिँ फल लाग्नुको निम्ति हामी झुक्नु पर्छ नै पर्छ। तब मात्र परमेश्वरले हामीलाई वरदान थपेर अझै हाम्रो वरदान चाहिँ अझै खुल्दै जानेछ, प्रभुको महिमा हुने कामहरू हुँदछ।
आज म ती भाइ र बहिनीको जीवनबाट परमेश्वरको महिमा नदेख्दै गर्दा साह्रै नै मन त कस्तो कस्तो हुन्छ कि प्रभु तपाईँले पहिला त्यो दिनहरूमा कस्तो चलाएको थियो, आज त खै त तिनीहरूको वरदान अनुसारको कुनै सेवाहरू छैन, चल्दैन, किन होला भनेर म अझै पनि त्यो कुरालाई चाहिँ म परमेश्वरसँग प्रश्न गर्छु। र त्यो भाइ र बहिनीको जीवनमा परमेश्वरको महिमा हुने कामहरू भएको छैन। हो, आफ्नो कामहरू गर्दैछन्, तर जति परमेश्वरको महिमा हुने काम त्यो आज हुन सकेको छैन। त्यस कारणले मैले तपाईँलाई यही भन्न चाहन्छु प्रियहरू, परमेश्वरले दिएको वरदानलाई कदर गर्दै फल लाग्ने जीवन चाहिँ हामीले जिउँदै गऱ्यो भने परमेश्वरले अझै तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ, वरदान थपिँदै जान्छ। परमेश्वरले तपाईँलाई अझै स्वर्गीय प्रकाशहरू पार्दै स्वर्गीय आशिषमा तपाईँलाई के गर्नुहुन्छ, परमेश्वरको उपस्थितिमा तपाईँले अझै गदगद हुने कामहरू, अनि त्यो तपाईँले गाउँदै गर्दा हैन मानिसहरू छुटकारा हुने, तपाईँले गाउँदै गर्दा मानिसको हृदयमा भएका चोटहरू निको हुँदै जाने, ती धेरै कुराहरू त्यहाँ छन्। त्यस कारणले प्रियहरू, म तपाईँलाई यो नै भन्न चाहन्छु। हस् त, फेरि पनि प्रभु नाममा जय मसीह।